आजदेखि एसईई सुरु, 5 लाख बढी सहभागी हुँदै एसईईका परीक्षार्थीलाई शुभकामना दिँदै प्रधानमन्त्री ओलीले दिए 10वटा टिप्स। अबदेखि साँझको समयमा लोडसेडिङ हुने, कुलमा नायक नभएको ऊर्जा मन्त्रीको दावी। पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खाको धार्मिक भ्रमणमा गोरखनाथ र मनोकामना मन्दिरको दर्शन गर्ने। 30 वर्षपछि भत्कियो त्रिभुवन बहुमुखी क्याम्पसमा नेविसंघको किल्ला, अखिल क्रान्तिकारी विजयी। इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पसमा स्वतन्त्र उम्मेद्वार धामीको विजयी। सीमा पार नगर्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई विमलेन्द्र निधिको चेतावनी। विदेशी शक्तिले भन्दैमा राजतन्त्र नआउने। तलबबाट 2% रकम कट्टा गरेर स्वास्थ्य बीमा कोषमा जम्मा गर्न स्वास्थ्य मन्त्री पौडेलको प्रस्ताव। मेयर बालेनले गरे 26 जनाको शल्यक्रियासहित एक वर्षमा 155 जना विपन्न र बेवारिसी व्यक्तिलाई उपचार। यौन व्यवसायलाई व्यवसायीकरण गर्ने प्रस्तावबाट ब्याक भए काङ्ग्रेस नेता घिमिरे, संसदमै मागे माफी। नेप्सेले ल्यायो सेयर कारोबारको मूल्य निर्धारणमा नयाँ नियम। रूपेश सिंहको अलराउन्ड प्रदर्शनमा मधेसले आर्मीलाई हरायो लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईँहरूमा समाचार, ब्रेकिङ न्युज अपडेट, तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। आजदेखि एसईई परीक्षा सुरु सम्बन्धी समाचारको प्रसङ्गबाट। यस वर्षको एसईई परीक्षा आजदेखि सुरु भएको छ। बिहिबार बिहान 8 बजेदेखि देशभरका 2079 परीक्षा केन्द्रबाट एकैसाथ सुरु भएको हो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले परीक्षाको अन्तिम तयारी पूरा भएको र ढुक्क र निर्धक्क भएर परीक्षामा सहभागी हुन विद्यार्थीहरूलाई आग्रह समेत गरेको छ। यस वर्षको एसईई परीक्षामा 5,14,071 जनाले परीक्षा दिने जानकारी दिएको छ। गत वर्ष 2080को एसईई परीक्षामा 4,64,785 जना विद्यार्थी सहभागी भएका थिए। यस वर्षको परीक्षामा विद्यार्थीको सङ्ख्या 49,286 जना बढेको छ। यस वर्षको परीक्षामा जापानको एक परीक्षा केन्द्रमा 29 जना विद्यार्थीले एसईई परीक्षा दिने र काठमाडौँको केन्द्रीय कारागार र दैलेखका दुई कारागारमा र भक्तपुरको बाल सुधार गृहबाट पनि विद्यार्थीले परीक्षा दिने व्यवस्था गरिएको छ। विक्रम 2080को एसईईमा 48% मात्रै विद्यार्थी उत्तीर्ण भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबारबाट माध्यमिक शिक्षा परीक्षा एसईई दिन लागेका विद्यार्थीलाई शुभकामनासहित 10वटा टिप्स दिएका छन्। उनले सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गर्दै विभिन्न किसिमका टिप्स दिएका हुन्। उनले अघिल्लो एसईई परीक्षामा राम्रो नतिजा नआउनुको पछाडि यसलाई फलामको ढोकाको रूपमा चित्रण गरिएकाले उल्लेख गर्दै जीवनमा धेरै किसिमको परीक्षा आउने भएकाले यसमा नतर्सिन पनि सुझाव दिएका छन्। जीवनको मोड मोडमा परीक्षा दिएर हिँड्नुपर्ने बताउँदै उनले एसईईबाट नडराउन सुझाव समेत दिएका हुन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले साँझको समयमा लोडसेडिङ हुने अवस्था अहिले पनि रहेको बताएका छन्। अहिले पनि 825 मेगावाट विद्युत आयात गरेर नेपालको आपूर्ति धानिरहेको बताउँदै ऊर्जा मन्त्री खड्काले भारतबाट आयातित विद्युतका कारण लोडसेडिङ हटे जस्तो भएको जिकिर गरे। हिजो पनि लोडसेडिङ थियो, आज पनि छ। हिजो पनि उद्योग धन्दातिर बत्ती काटेर घरतिर दिने गरेको बताएका थिए। आज पनि त्यही अवस्था छ। अहिले पनि 825 मेगावाट विद्युत भारतबाट आयात भइरहेको छ, ऊर्जा मन्त्री खड्काले भने। पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खा भ्रमणमा जाने भएका छन्। शाहका संवाद सचिव डाक्टर फणिराज पाठकले एक वक्तव्य जारी गर्दै शाहको गोर्खा भ्रमणको जानकारी गराएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले गोर्खामा रहेको गोरखनाथ मन्दिर र मनोकामना मन्दिरको दर्शन गर्ने तय भएको जनाइएको छ। यसअघि पूर्व राजा शाह पोखराबाट काठमाडौँ आउँदा हजारौंको सङ्ख्यामा जनताको स्वागत पाएका थिए। यसपछि राजाबाजीहरू निकै हौसिएका छन्। नेपाली काङ्ग्रेस नेता तथा सांसद विमलेन्द्र निधिले नेपालमा अब कुनै पनि हालतमा राजतन्त्र नफर्कने दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद निधिले जनताले राजतन्त्र नचाहेको दावी गरेका हुन्। उनले गणतन्त्रको रक्षाको लागि जे पनि गर्न तयार रहेको कुरा हेक्का राख्न चेतावनी दिए। उनले भने, विदेशी शक्तिले भनेर, साधु सन्तले भनेर नेपालमा यो आउँछ त्यो आउँछ कसैले सोध्छ भने त्यो नसोचे हुन्छ। याद गरौँ, स्मरण गरौँ, यही संविधान जारी गर्ने बेलामा तथाकथित नाकाबन्दी समेत भएको थियो। त्रिभुवन विश्वविद्यालयभन्दा पहिले नै स्थापना भएको पाल्पाको त्रिभुवन बहुमुखी क्याम्पसमा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी विजय भएको छ। 30 वर्षदेखिको नेपाल विद्यार्थी सङ्घ नेविसङ्घको किल्ला भत्काउँदै सभापतिमा अखिल क्रान्तिकारीका मिलन घरती मगर विजयी भएका हुन्। मिलनले कुल खसेको 1228 मतमा 390 मत प्राप्त गरे। उनका निकटतम प्रतिस्पर्धी नेपाल विद्यार्थी सङ्घ नेविसङ्घका कृष्ण अर्यालले 342 मत प्राप्त गरेको निर्वाचन अधिकृत जीवनबहादुर थापाले जानकारी दिएका छन्। सचिव पदमा भने नेपाल विद्यार्थी सङ्घका सुशील बस्याल 517 मतका साथ विजयी भएका छन्। इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पसमा स्वतन्त्र युनियनको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी विजयी भएका छन्। सुवेक सभापतिमा स्वतन्त्र उम्मेदवारी दिएका प्रकाश धामी विजयी भएका हुन्। अन्य पदमा भने नेविसङ्घ र अन्डासुबीका विद्यार्थी विजयी भएका छन्।
काठमाडौँ महानगरपालिका लक्षित वर्ग विपन्न र बेवारिसीका 155 जनालाई निःशुल्क उपचार सेवा दिएको छ, जसमा 26 जना शल्यक्रिया समेत समावेश गरिएको छ। अब अनलाइन प्रणाली मार्फत नागरिकले सहजै उपचार प्राप्त गर्न सक्नेछन्। महानगरपालिका स्वास्थ्य विभागले 52वटा अस्पतालसँग मिलेर यो सेवा प्रदान गर्दैछ। सेवा प्राप्त गर्न 3 विधिहरू छन्। विपन्न परिचय पत्र, वडा सिफारिस वा अन्य प्रमाणपत्रद्वारा यसलाई अझ प्रभावकारी बनाउन नागरिकहरूका कागजात र प्रक्रियामा सहयोग गर्न अस्पतालका सामाजिक सेवा इकाइलाई सुदृढ बनाउने योजना समेत काठमाडौँ महानगरपालिकाले लिएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले राज्य कोष तथा निजी क्षेत्रबाट तलब खानेहरूको तलबको 2% रकम कट्टा गरेर स्वास्थ्य बीमा कोषमा जम्मा गर्ने प्रणालीको विकास गर्न प्रस्ताव अघि सारेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा स्वास्थ्य बीमा सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफलमा सांसदले गरेका प्रश्नको जवाफ दिने क्रममा मन्त्री पौडेलले उक्त प्रस्ताव गरेका हुन्। मन्त्री पौडेलको प्रस्ताव तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। माओवादी केन्द्रको जनतासँग माओवादी तराई मधेस जागरण हुलाकी राजमार्ग केन्द्रित अभियान रौतहट पुग्ने बित्तिकै फागुन 24मा अचानक स्थगित भएको थियो। त्यही समयको सेरोफेरोमा राजवादी काठमाडौँ, वीरगञ्ज लगायत सहरमा प्रदर्शन गरिरहेका थिए। झापादेखि कञ्चनपुरसम्म 1840 किलोमिटर भन्दा लामो ननस्टप यात्रा गर्ने बताएको माओवादीले उपलब्ध पदाधिकारी बैठकको रौतहटमा स्थगित गर्ने निर्णय गरेको थियो। स्थगित भएको अभियान बिहिबार बिहानदेखि 12बाट सुरु हुँदैछ। रासपा सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले सोभियुका नाममा विश्वविद्यालयमा भइरहेको झण्डालाई लिएर संसदमा आक्रोश पोकेकी छन्। सोभियुका नाममा विश्वविद्यालयमा बन्द गराउने, विद्यार्थीलाई कुटपिटमा उतार्ने जस्ता अराजक काम भएको भन्दै उनले यसको आक्रोश व्यक्त गरेकी हुन्। सोभियुको नाममा दलहरूको जुन ताण्डव भइरहेको छ, यो के गर्नुभएको? आफ्नो गुट उपगुटलाई बचाउन कोही सभापति बन्न, कोही महामन्त्री बन्ने विद्यार्थीको दुरुपयोग भइरहेको छ सभामुख महोदय। नेपाल स्टक एक्सचेन्ज नेप्सेकले अन्तिम कारोबार मूल्य कायम गर्ने बारे नयाँ नियम ल्याएको छ। बिहिबारदेखि लागू हुने गरी दोस्रो बजारमा सेयरको अन्तिम कारोबार मूल्य निर्धारण गर्ने नयाँ नियम लागू गर्न लागेको हो। जब नियमित कारोबार सत्रमा अपराह्न 2:45 बजेदेखि 3 बजेसम्म कायम मूल्यको भारित औसत मूल्यलाई अन्तिम कारोबार मूल्य कायम गर्ने भएको छ। मङ्गलबार बसेको नेप्से सञ्चालक समितिको बैठकबाट यस्तो निर्णय पारित गरिएको हो। चर्चित टिभी श्रृङ्खला सकिगुनले चौथो सिजन ल्याउने घोषणा गरेको छ। निर्देशक तथा अभिनेता अर्जुन घिमिरे पाण्डेले सामाजिक सञ्जालमा तेस्रो सिजन समाप्त भएको उल्लेख गर्दै नयाँ सिजन ल्याउने बताएका हुन्। श्रृङ्खला निर्माता कम्पनी जेपिटी क्रिएसनले निर्माण गरेको कथानक फिल्म राश्रम अहिले हलमा प्रदर्शन भइरहेको छ। फिल्मपछि अब कम्पनीले श्रृङ्खलाको चौथो सिजन ल्याउने जनाएको छ। त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्रीका पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा पहिलो हार बिहोरेको छ। आर्मीलाई मध्य प्रदेशले 3 विकेटले हराएको हो। बलिङमा 2 विकेट लिएका रूपेश सिंहले ब्याटिङमा क्यामियो खेल्दै मधेसलाई जित दिलाए। आर्मीले दिएको 218 रनको लक्ष्य मधेसले 48 ओभरमा 7 विकेटको क्षतिमा पूरा गरेको हो।